प्रेस सेन्टर नेपालले दुई सञ्चार माध्यमको समाचार हटाउन र पत्रकारमाथि पक्राउ पुर्जी जारी भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाल खबर डट कम र बिजमाण्डु डट कममा प्रकाशित समाचार हटाउन र थप नलेख्न जिल्ला अदालत काठमाडौँले दिएको आदेशप्रति प्रेस सेन्टरले ध्यानाकर्षण जनाएको हो। यस्तै जिल्ला अदालत काठमाडौँबाट पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी हुनु प्रेस स्वतन्त्रताको गम्भीर उल्लङ्घन भएको संगठनका महासचिव मनोज घर्ती मगरद्वारा बुधबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। समाचारका विषयमा नियामक निकाय प्रेस काउन्सिल हुँदाहुँदै अदालतमा मुद्दा दायर गरिनु र अदालतले संवैधानिक र कानुनी अधिकारलाई बिर्सेर समाचार हटाउन तथा आगामी दिनमा नलेख्न आदेश दिनु लोकतन्त्र र प्रेस स्वतन्त्रताको गम्भीर हनन भएको प्रेस सेन्टरको ठहर छ। यस जिम्मेवारी सरकार, गृहमन्त्री र गृह प्रशासनले लिनुपर्ने भन्दै सेन्टरले पत्रकार पाठकलाई पक्राउको तयारीबाट पछि हट्न समेत आग्रह गरेको छ।